दर्शकवृन्द, स्वागत छ हाम्रो चेम्जोङ युट्युब च्यानलमा। म हो कार्यक्रम प्रस्तोता अजहाङ चेम्जोङ लिम्बू र आजको विशेष भिडियो चाहिँ तपाईहरुले अवश्य पनि हेर्नुपर्ने हुन्छ। हामी नेपाली हो, हामी नेपाली भएपछि हामी अवश्य पनि कृषि प्रधान देश भनेर पनि चिनिन्छ र यो कृषि प्रधान देशमा चाहिँ अब हामी कृषि गर्नुपर्ने नै हुन्छ र यसै कारण हामी आजको भिडियो चाहिँ कृषि फार्म अवलोकन गर्नेछौँ तपाईहरुलाई। र यो कृषि फार्म रहेको छ धनकुटा जिल्लाको साँगुरी गढी 4 फाक्सी भन्ने ठाउँमा। अब त्यहाँ हामी जाँदैछौँ र एकदमै यातायातको पनि सुविधा छ, बाटोघाटो एकदमै राम्रो छ। अब हामी फिलिली जाँदैछौँ। अब त्यहाँ पुगिसकेपछि हामी त्यहाँको कृषि अवलोकन गरेर अब तपाईहरुले भिडियो देखाउने नै छौँ। यो भिडियोले अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने बाचाका साथ हामी अगाडि बढिरहेको छौँ र अब हामी करिब करिब अब यो कृषि फार्ममा आइपुग्ने बेला भइसकेको छ र अब हामी आइपुग्न लागेको छौँ। त्यहाँको कृषि फार्मको नाम छ तागेरा माङ बहुउद्देश्यीय भनेर नाम पनि राख्नुभएको छ। त्यहाँ हामी जाँदैछौँ। दर्शकवृन्द, हामी अब कृषि फार्ममै अब पुगेको अवस्था छौँ, हामी पुगिसकेको छौँ र अब हाम्रो गाडीले यहाँ सुरक्षित ठाउँमा राखेर हामी चाहिँ अब कृषि फार्मतर्फ तपाईहरुलाई लैजान चाहन्छु। र क्यामेरा पर्सन अमृता लाबुङजीले पनि धेरै धेरै धन्यवाद भन्दै हामी अगाडि लाग्दैछौँ र यहाँ कृषि सञ्चालक शिव चेम्जोङज्यू पनि यहाँ उपस्थित देखिरहेको छु र उहाँको कृषि फार्मतिर हामी अब जाँदैछौँ र हामी अब कृषि फार्मभित्र छिरिसकेपछि हामी तपाईहरुलाई अवश्य पनि उहाँको फार्ममा के के छ, टमाटर, खर्सानी इत्यादि के के हुन्छ त्यो सबै हामी भिडियोमा कैद गरेर तपाईहरुले देखाउने नै छौँ र हामी जाँदैछौँ। यो कृषि फार्म हो, उहाँको कृषि फार्म हामी एकदमै यो प्रवेश भइसकेको छौँ। हामी सबैजना यहाँ कृषि फार्मको अवलोकन गर्दैछौँ र उहाँहरूले देखाउँदै नै हुन्छ। यो मकै चाहिँ अलिक राम्रो फलेन भन्ने गुनासो अलिक आइरहेको छ र के भयो होला यो अब यो त अब कृषि गर्ने अब कृषकहरूले मात्रै थाहा छ र हामी अगाडि बढ्दैछौँ। अब यहाँनिर अब देखिरहेको छ, टनेलहरू पनि देखिरहेको छ। यो टनेलै टनेल छ। उहाँको अब कति लगानी छ, के छ, यो कतिमा बनेको हो र अवश्य पनि उहाँसँग हामी कुरा गर्ने नै छौँ। भिडियोले हेर्दै गर्नु। अब भने हामी चाहिँ टनेलभित्र प्रवेश भइसकेको छौँ र यो अकबरे प्रजातिको खर्सानी हामी देखिरहेको छौँ र यो अकबरे पनि भनिन्छ यसले, अब यो ज्यानमारा खर्सानी भनेर पनि चिनिन्छ नेपालमा र अत्यन्तै कडा र एकदमै कडा खर्सानी हो। र यता यो मकै पनि एकदमै राम्रो फलिरहेको छ र अब बाँकी कुरा हाम्रो अब कृषि सञ्चालक ज्यूसँगै हामी बुझ्न चाहन्छौँ र उहाँले बताउनु हुनेछ यो कुन प्रजातिको मकै हो, यो कुन प्रजातिको खर्सानी हो। अब उहाँको मुखबाट हामी सुन्न चाहन्छौँ।
फलदायी चाहिँ भएकै छ,
जे सन्तोषजनक मान्नु पर्यो,
सन्तोषजनकै भन्नुपर्छ। अब ठुलो ठुलो नै आमदाम नै त अब भन्नु मिलेन, लगानी पनि अब अनुसारको चाहिँ ठिकै छ भन्नुपर्छ।
जस यो एकदम ठुलै लगानीमा छ भन्नुपर्दाखेरि यो अब कृषिले पनि नेपाल सरकारले पनि जस अनुदान दिएकै छ।
अनुदान अब धेर थोर चाहिँ पाइएको छ भन्नुपर्छ।
जस मतलब अब कति पर्सेन्ट कसरी सालमा पाउने हो कि यो कति सालमा एकपल्ट पाउने, यो पनि सेटिङ हुन्छ अरे, हरेक हरेक यो के के गर्नुपर्छ अरे, कतिको खुट्टा ढोग्नुपर्छ अरे भन्छ नि, त्यो चाहिँ के छ यसमा अब अलिकति बताइदिनु।
जस्तै अब त्यसको बारेमा त्यो चाहिँ सुन्नुमा चाहिँ छ होइन, तर मैले चाहिँ के बुझे अनुसार चाहिँ लगभग लगभग मैले युवा कृषि उसमा चाहिँ मैले 1 लाख 75%मा अनुदान पाएँ।
हजुर
अनि जस्तै थोपा सिँचाइहरू पनि पाएँ पालिकाबाट।
हजुर,
अनि त्यस्तै अब प्लास्टिक टनेलहरू 50%मा पाएको छु। बाँकी त अब सबै आफ्नै लगानीमा छ भन्नुपर्छ।
जस खुसी हुनुहुन्छ यो यति अब एडजस्ट पाउन सकिन्छ, यति बाँच्न सकिन्छ यो कृषि फार्मबाट जिन्दगी चल्छ।
अब यसमा चाहिँ के छ भने अलिक दुःख चाहिँ छ, तर अब दुःख सुख सामान्य परिवारलाई पाल्न चाहिँ सकिन्छ,
दुःख त अब कृषिमा अत्यन्तै दुःख त। हजुर, यो गाउँपालिकाबाट पनि केही मिल्छ कि वडाबाट मिल्ने हो कि यो के?
पालिएको छ भन्नुपर्छ। मैले चाहिँ गाउँपालिकाबाट थोपा सिँचाइहरू पाएँ, एउटा ट्याङ्की, 3-4 ट्याङ्कीहरू चाहिँ सानो खालको पाएको छु।
हजुर
अनि अब कृषि ज्ञान केन्द्र धनकुटाबाट चाहिँ मैले लगभग 75%मा त्यही 1 लाख अनुदान पाएँ।
1 लाख है। त्यस जस
जता पर्सेन्टमा 25% आफ्नै हालेर।
योभन्दा अगाडि त त्यस्तो पनि थिएन, तर पनि अहिलेको नयाँ यो जेनेरेसनमा जस राम्रै अब त्यस अझै अब राम्रो होस्, अब धेरै अनुदान पाउनु। अब यो के भन्छ, यो जस अकबरे हो नि, यसको यो अकबरे यो कुन प्रजातिको अकबरे भनिन्छ अहिले चाहिँ?
हजुर, अकबरे प्रजाति मैले थाहा पाएअनुसार चाहिँ यहाँ दुई खालको छ।
हजुर
एउटा यो अलिक ठुलो खालको अनि एक किसिमको अलिक सानो खालको हुन्छ, त्यो चाहिँ यहाँ छैन, मास्टर उसमा छ ब्लकमा।
हजुर।
यहाँभित्र चाहिँ सबै ठुलो खालको, पिरो पनि त्यत्तिकै छ, साइज पनि ठुलै छ। यो
लगभग यो कति लाख जस्तो करोडको लगानी छ कि लाखको लगानी छ यति?
करोड त छैन, मेरो लगानी चाहिँ 15-20 लाखको प्लास्टिक टनेलहरू छ होला घरहरू। अनि थोपा सिँचाइ सबै गर्दाखेरि अब 15-20 लाख वरिपरिको मात्रै छ, ठुलो लगानी पनि छैन।
भनेपछि अब यो खोर्सानी, अकबरे खोर्सानी प्लस के के को यहाँ सब तपाईँको फार्ममा चाहिँ?
मेरो फर्ममा पहिलो त यो अकबरे खोर्सानी र टमाटर, अनि बाँकी कुरो त अरू पनि छ, बोडीहरू पनि छ अनि कोपीहरू छन्।
टमाटर है,
मुख्य त टमाटर र खोर्सानी अकबरे मुख्य चाहिँ।
टमाटर है। ठिकै छ, धेरै धेरै धन्यवाद। म यो तपाईँको कृषि फार्म अवलोकन गर्नु पाएँ आजलाई भन्दै म अजाङ च्याम्जङ पनि बिदा चाहन्छु। यो सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका हाम्रो च्याम्जङ युट्युब च्यानललाई साथ दिएर यो भिडियोले अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै म पनि बिदा चाहन्छु। अन्त्यमा अलिकति नामसहित क्लियर भनिदिनुहोस् न शिवजी।
म शिवप्रसाद लिम्बू, तागेरा माङ बहुउद्देश्यीय कृषि फर्मको सञ्चालक, सागुरी गढी 4, फाक्सिब धनकुटा।
हस्,
साथै यहाँ अब ओजाङ चेम्जोङ युट्युब
हाम्रो युट्युब च्यानल हाम्रो च्याम्जङ।
हाम्रो युट्युब च्यानल यहाँ मेरो फर्ममा आएर यसो परिचय लिनुभएकोमा यहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यति भन्दै म पनि बिदा चाहन्छु। सेवारो। नमस्ते।
सेवारो।
दर्शकबिन, हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ र यहाँनिर देखिरहेको छ तागेरा माङ बहुउद्देश्यीय कृषि फार्म सागुरी गढी 4 फाक्सिब धनकुटा भनेर भन्दै अब हामी अब ल ल ल आउनु पऱ्यो, आउनु पऱ्यो। ल युट्युबमा हेर्नु होला यो भिडियो चाहिँ। यहाँ भने एकदमै अब माथिबाट हेर्दाखेरि एकदम टनेलले टनेल देखिन्छ। यो टनेल पनि अब कम्ती लगानीको होइन भन्ने कुरा हामीले बुझिरहेको छौँ र धेरै लगानीमा बनेको यो तागेरा माङ बहुउद्देश्यीय कृषि फार्मको हामी दोस्रो टनेलतिर हामी जाँदैछौँ र दोस्रो टनेलतिर जाँदाखेरि अब त्यहाँको हामी भित्री गएर टनेलभित्र गएर यसरी लटम्मै फलिरहेको टमाटरहरू देख्न सकिन्छ र टमाटर पनि कुन प्रजातिको हाइब्रिड समथिङ के प्रजातिको त्यो मलाई एक्ज्याक्टली थाहा भएन। दर्शक पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ यी टमाटर यस्तो प्रकारले फलिरहेको छ। यो हेर्दाखेरि त हामी पनि कृषि गरौँ गरौँ लाग्न थालेको छ र हामी सबै हामी नेपालीलाई कृषि गर्नै पर्छ र हामी यो कृषि प्रधान देश हामी नेपालमा बसिसकेपछि हामी एउटा प्राकृतिक पूजक पनि हौँ, हामी भूमिपुत्र पनि हौँ, हामीले गर्नुपर्छ भन्ने जहाँसम्म आशा राखौँ र हामी सबैले गर्नै पर्छ कृषि। कृषिमा हामी इन्ट्रेस्ट लिनै पर्छ। हामी जसरी पनि कृषक हौँ, हामी कृषि गर्नै पर्छ र यो कृषि गर्ने कृषकले चाहिँ बजार भाउ चाहिँ राम्रै पाउनु पर्यो र यो सबै कुरा एकदमै यो यसमा कुनै पनि राजनीति नभई एकदम राम्रोसँगले बजार भाउ पायो भने हामी कृषकले पनि फेरि हामीलाई पनि आशा लाग्छ, अब फेरि पनि हाम्रो जोस जाँगर चल्छ, अब यसरी नै हामीले काम गर्नुपर्ने रहेछ भन्ने हामीले पनि आशा हुन्छ र हामी कहिले पनि कृषकलाई आशा निराशा नहोस् र हामी यो नेपाल सरकार कृषि मन्त्रीज्यूले पनि हामी यही भिडियो मार्फत हामी उहाँले पनि हामी जानकारी गराउने नै छौँ। उहाँले पनि अब शेष यो भिडियोले सम्बन्धित ठाउँसम्म पुर्याउने काम हाम्रो दर्शकवृन्दहरूको पनि हो र हामी सबैले मिलेर यो भिडियोले सेयर गरौँ होला। दर्शकवृन्द, कार्यक्रमको अन्त्यतिरमा आइपुगिसकेका छौँ र कार्यक्रम अन्त्यमा अब हामी के भन्न चाहन्छौँ भने अब यो भिडियोले सक्दो सेयर गरेर सबै माझ पुर्याइदिनु होला भन्दै म अजाङ चेम्जोङ पनि बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।